जुन बक्यौता छ त्यो बक्यौतालाई तत्काल उठाउन निर्देशन दिने निर्णय भएको छ।
कुनै सुविधा लिन्न भ्रष्टाचार नियन्त्रण जीवन मरणको विषय, ऊर्जा मन्त्री कुलमान घिसिङ। दर्शकहरू, कुलमान घिसिङले पहिलो निर्णयले नै जनताको मन जितेका छन्। नवनियुक्त ऊर्जा मन्त्री कुलमान घिसिङले पदभार ग्रहण गरेसँगै जनताको मन छुने कदम चालेका छन्। पदमा पुगेको केही मिनेटमै उनले घोषणा गरे, म कुनै सरकारी सुविधा लिँदिन, म मन्त्री बन्नु विलासी जीवन बिताउनु होइन, देश र जनतालाई सेवा गर्न आएको हुँ। उनको यो भनाइलाई सुनेर उपस्थित सबै अधिकार र कर्मचारीहरू केही क्षण मौन भए, किनकि विगतमा मन्त्री बन्ने धेरै नेताहरूले कुर्सी पाउन साथ सुविधा, सवारी, ऐश आराममा रमाउने चलन रहेको देखिन्छ। तर घिसिङले सुरुवात यो परम्परालाई तोडिदिए। उनले आफ्नो नाममा पर्ने तलब भत्ता समेत सहित सहयोग कोषमा जम्मा गर्ने घोषणा गरे। भ्रष्टाचार नियन्त्रण मेरो जीवन मरणको विषय हो। कुलमान घिसिङले स्पष्ट शब्दमा भने, भ्रष्टाचार नियन्त्रण मुख्य मात्र होइन, मेरो जीवन मरणको विषय हो। यो रोग निर्मूल नगरेसम्म देश अगाडि बढ्दैन। अनियमितता भेटियो भने जो कोही भए पनि कारबाही हुनेछ। उनको आवाज दृढ थियो, शब्दहरूमा प्रतिबद्धता झल्किरहेको थियो। पारदर्शितामा नागरिकसँग यात्रा। मन्त्री घिसिङले नागरिकलाई प्रत्यक्ष सम्बोधन गर्दै भने, यदि मेरो काममा, मेरो पारदर्शितामा कुनै प्रश्न उठ्छ भने सिधै मलाई सम्पर्क गर्नुहोस्, म जनताको अगाडि जवाब दिन्छु, लुकाउँदिन। उनको यो आग्रहले धेरैलाई पुरानो जनताको सेवक भन्ने परिभाषा सम्झाइदिएको छ, जुन अहिलेका धेरै नेताहरूको व्यवहारमा हराइसकेको छ। उनले नीति प्रष्ट पार्दै भने, मेरो सिद्धान्त छ, सही मान्छे सही ठाउँमा, यसमा म कुनै सम्झौता गर्दिन। योग्यतालाई प्राथमिकता दिनेछु, दल गुट वा सिफारिसलाई होइन। उनको यो भनाइले लाखौं सक्षम तर अवसरहीन युवाहरूको मनमा भने नयाँ आशा जगाएको छ। जनताको भरोसा र अपेक्षा। कुलमान घिसिङ एउटा नाम मात्रै होइन, जनताको लागि एउटा आशाको दियो हो। विद्युत प्राधिकरणमा काम गर्दा उनले दशैंको अँध्यारोलाई हटाएर देशलाई उज्यालोमा ल्याएका थिए। लोड सेडिङ अन्त्य हुँदा लाखौं नेपालीको जीवनशैलीमा आएको सहजता आजसम्म सबैले स्मृतिमा ताजै छ। त्यसैले अहिले उनको ऊर्जा मन्त्रीको जिम्मेवारी सम्हाल्दा जनताले पुनः ठूलो अपेक्षा राखेका छन्। मन्त्री पद सम्हालेको पहिलो दिनमै उनले व्यक्तिगत लाभभन्दा माथि उठेर देश र जनताको पक्षमा निर्णय गर्नु केवल समाचार मात्र होइन, भविष्यको लागि मार्गचित्र हो। उनको भाषण विलासिता होइन, सेवाको भावना मिसिएको थियो। पदको अहंकार होइन, जिम्मेवारीको गहिरो चेतना मिसिएको थियो। दर्शकहरू, कुलमान घिसिङको यो भनाइलाई तपाईँ कसरी लिनुहुन्छ? आफ्ना मनमा लागेका केही प्रतिक्रियाहरू भए तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।